नमस्कार, प्राइम समाचारमा स्वागत छ। म अनिल लिम्बू। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। पूर्व गृहमन्त्री लामिछाने सहित चारजना जिल्ला अदालत कास्कीमा उपस्थित। छविको बयान सकिएपछि आजै रविको बयान लिने तयारी। पर्यटकीय नगरी पोखरामा आजबाट अन्तर्राष्ट्रिय बेलुन महोत्सव सुरु। पर्यटन क्षेत्रलाई अझै चलायमान बनाउन मद्दत पुग्ने विश्वास। सुदूरपश्चिम प्रदेशमा भएको बदली बिस्तारै पूर्वतर्फ फैलिँदै हुम्लामा हिमपातपछि जनजीवन प्रभावित। उत्तरी नामका गाउँपालिकामा 1 फिटसम्म हिउँ। हमासका राजनीतिक नेता इस्माइल हनियाह मारिएको इजरायलद्वारा स्वीकार। आफ्नो देशमा आक्रमण गर्ने जो कोहीलाई नछाड्ने स्पष्ट। र नेपाल ब्याडमिन्टन सङ्घको आयोजनामा योनेक्स सनराइज इन्टरनेसनल च्यालेन्ज 2024 आजबाट सुरु। प्रिन्स दाहाल र रसिला महर्जनको एकल यात्रा समाप्त। प्राइम समाचार अब विस्तारमा। पूर्व गृहमन्त्री रवि लामिछाने सहित चारजनालाई जिल्ला अदालत कास्कीमा उपस्थित गराइएको छ। सहकारी ठगी प्रकरणमा मुद्दा दायर भएका रवि लामिछाने, छविलाल जोशी, लीला पछाई र रामबहादुर खनाललाई अदालत उपस्थित गराइएको हो। चारजनालाई अदालत उपस्थित गराइए पनि छविलाल जोशीको मात्रै बयान भइरहेको छ। छविको बयान सकिएपछि मात्रै अरूको सुरु हुनेछ। छविको बयान हुँदा अरूलाई जिल्ला अदालतमै राखिएको छ। सञ्चालक कृष्ण गुरुङलाई भने बिरामी परेका कारण अस्पताल लगिएको छ। न्यायाधीश नीतिज राईको इजलासमा सोमबारदेखि बयान सुरु भएको हो। उनीहरू विरुद्ध सहकारी ठगीका साथै सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणमा पनि मुद्दा चलाइएको छ। पोखराबाट हामीसँग हाम्रा संवाददाता अनिता घिमिरे हुनुहुन्छ। हामी यस सहकारीको विषयमा चाहिँ आज चाहिँ पूर्व गृहमन्त्री रवि लामिछानेलाई चाहिँ उपस्थित गराइएको छ कास्की अदालतमा। उहाँसँग हामी कुरा गरिरहेका छौँ, के भइरहेको छ। हेलो अनिताजी।
हजुर अनिल, हजुर।
अनिताजी, अहिले चाहिँ के भइरहेको छ त्यहाँ कास्की अदालतमा चाहिँ? अब रवि लामिछाने सहित चारजनालाई उपस्थित गराइएको छ, कसको बयान भयो र के के भइरहेछ भनिदिनुहोस् न।
तपाईँले भने चाहिँ अनिल, यहाँ हिजोदेखि सहकारी प्रकरणमा पक्राउ परेका राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछाने, छविलाल जोशी लगायत 5 जनाको बयान सुरु भएको छ, जुन कास्की जिल्ला अदालतका 7 नम्बर कोठाका न्यायाधीश नीतिज राईको इजलासमा परेको छ र हिजोदेखि बयान सुरु भएको छ। हिजोबाट बयान सुरु भएकोमा सुरुमा छविलाल जोशीकोबाट बयान सुरु गरिएको छ। कास्की जिल्ला अदालतका सूचना अधिकारी सुरज अधिकारीले दिएको जानकारी अनुसार हिजो छविलाल जोशीसँग सहकारी सम्बन्धी विभिन्न बयानहरू लिएको र सहकारी मुद्दाको बयान छविलाल जोशीसँग हिजो सकिएको छ। रवि लामिछाने, छविलाल जोशी, लीला पछाई लगायतका 5 जना प्रतिवादी विरुद्ध कास्की जिल्ला अदालतमा सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण गरी तीन तीनवटा मुद्दा परेको कारणले ती तीनवटै मुद्दामा अलग अलग बयान लिनुपर्नेको भएको कारणले बयान लिन केही समय लाग्ने, लम्बिने भनेर पनि बताइएको छ। छविलाल जोशीसँग हिजो सहकारीको बारेमा सोधपुछ भएको छ भने आज छविलाल जोशीसँग नै सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध सम्बन्धी सोधपुछ बयान लिने काम सकिसकेपछि आज सम्भवतः आज नै रवि लामिछानेसँग पनि बयान सुरु गरिने भनेर जानकारीमा आएको छ। छविलाल जोशीको बयान सकिने लगत्तै रवि लामिछाने विरुद्ध दर्ता भएका तीनवटा मुद्दा सम्बन्धी पनि बहस सुरु, बयान लिन सुरु गरिनेछ र सूचना अधिकारी सुरज अधिकारीले दिएको अनुसार अब 5 जना प्रतिवादीहरूसँग बयान लिइसकेपछि बयान 5 जनाकै बयान सकिन सम्भवतः बिहिबारसम्म लाग्ने, बिहिबारसम्म बयान लिइसकेर सकिसकेपछि शुक्रबारबाट छुनछेक हुन सक्ने भनेर जानकारी गराउनु भएको छ। अनिल,
अहिले चाहिँ छविलाल जोशीको बयान भइरहेको छ। अब कति समय लाग्ला र कति बेला चाहिँ रविको बयान सुरु होला जस्तो छ? अहिले छविलाल जोशीको बयान भइरहेको छ कि या सकिन लाग्यो, कस्तो अवस्था छ?
आज बिहान 10 बजे नै रवि लामिछाने, छविलाल जोशी लगायतका 5 जना प्रतिवादीहरूलाई कास्की जिल्ला अदालतमा उपस्थित गराइएको छ। छविलाल जोशीको आज सम्भवतः दिउँसोसम्ममा बयान सकिएपछि रवि लामिछानेको सुरु गरिने जानकारीमा आएको छ। तर यति नै बेला सकिन्छ, कति समय लाग्छ भन्ने जानकारी त्यो नआइसके पनि सम्भवतः आज छविलाल जोशीको सकिने बित्तिकै रवि लामिछानेको सुरु गरिने भनेर बताइएको छ। अनिल।
अनिताजी, अब रवि लामिछानेको आज बयान लिने क्रममा चाहिँ रासपाका कार्यकर्ताले चाहिँ होइन पोखरामा कतै विरोध गरिरहेका छन् कि छैनन्, कस्तो छ अवस्था त्यहाँको?
राष्ट्रिय स्वतन्त्र पार्टीले हिजो मात्रै केन्द्रीय स्तरबाट नेता कार्यकर्ता सांसदहरू पोखरा आएर रवि लामिछानेलाई भेट्नु भएको थियो भने हिजो मात्रै रवि लामिछाने सभापतिबाट कार्यवाहकमा डिपी अर्याललाई दिइसकेको अवस्था छ र हिजो नै रासोपाले मिटिङ बसेर एउटा बैठक बसेर कानुनी प्रक्रियालाई सघाउने भनेर विज्ञप्ति पनि जानकारी गराइसकेको कारणले उनीहरूले अब अदालतीय प्रक्रियामा गइसकेको कारणले कानुनी प्रक्रियालाई सघाउने भनिरहँदा उनीहरूले पछिल्ला केही समयदेखि नै पोखरामा आन्दोलन धरनाहरूको कार्यक्रमहरूलाई रोकिरहेको अवस्था छ र उनीहरूले यति बेला कानुनी प्रक्रियालाई नै सघाउने भनेर कुनै पनि कार्यक्रमहरूलाई पोखरामा गरिरहेको जानकारीमा आएको छैन। अनिल।
हस् त, धन्यवाद अनिताजी। अब यस विषयमा हामी फेरि पनि कुरा गर्ने नै छौँ। उहाँ हुनुहुन्थ्यो, अनिताजी हुनुहुन्थ्यो। अब चाहिँ हामी कन्टिन्यू समाचारतिर लागिरहेका छौँ। पर्यटकीय नगरी पोखरामा आजबाट अन्तर्राष्ट्रिय बेलुन महोत्सव सुरु भएको छ। पर्यटन क्षेत्रलाई कोरोना महामारी पूर्वको अवस्थामा फर्काउन सक्रिय भूमिका खेल्ने विश्वासका साथ बेलुन नेपाल प्रालीले नेपालमा पहिलो पटक महोत्सव आयोजना गरेको हो। 9 दिनसम्म चल्ने पहिलो संस्करणको महोत्सवमा झन्डै 2 दर्जन बेलुका पोखराको आकाशमा उडाइनेछ। महोत्सवमा America, Spain, Lithuania, Thailand, Vietnam लगायत विभिन्न देशको प्रतिनिधित्व छ। यो महोत्सवले आन्तरिक मात्र नभई विदेशी पर्यटन पनि आकर्षित गर्ने गरी नेपालको अर्थतन्त्रमा टेवा पुर्याउने आयोजकको विश्वास छ। 40 मिनटको उडानमा बेलुनबाट हिउँले ढाकिएका अन्नपूर्ण हिमशृङ्खलासहित माछापुच्छ्रे र धौलागिरी साथै पोखरा उपत्यकाको मनोरम दृश्य अवलोकन गर्न सकिनेछ। महोत्सवमा हरेक साँझ अतिशबाजी प्रदर्शन, बेलुन दौड र क्याम्पिङ पनि आयोजना हुनेछ। महोत्सव अवधिभर पोखराका स्थानीय साङ्गीतिक ब्यान्डका साथै Deepak Bajracharya and team, Raju Lama and Mongolian Heart, Elina Chauhan, Kumar Sagar band, Khap band जस्ता नेपाली कलाकारको साङ्गीतिक प्रस्तुति पनि हुनेछ। पश्चिम नेपालबाट मौसममा बदली सुरु भएको छ। सुदूरपश्चिम प्रदेशमा बदली भएमा बिस्तारै पूर्वतिर फैलिँदै गएको जल तथा मौसम विज्ञान विभाग मौसम पूर्व अनुमान महाशाखाले जनाएको छ। आज राति कर्णाली प्रदेशमा पनि बदली हुनेछ। यो प्रणाली बिस्तारै गण्डकी र लुम्बिनी प्रदेशसम्म आउनेछ। पूर्व सर्दै जाँदा प्रणाली केही कमजोर भए पनि असर भने देखिनेछ। आज दिउँसोसम्म बदली कायम रहने र बुधबारदेखि केही कमजोर हुँदै जानेछ। अहिले वर्षा भने भइसकेको छैन। राति र बिहान उच्च पहाडी र हिमाली क्षेत्रमा हिमपात हुने र अन्य केही क्षेत्रमा हल्का वर्षा हुन सक्ने जनाइएको छ। हाल देशमा पश्चिमी वायुको प्रभाव रहेका तथा सुदूरपश्चिम, गण्डकी, लुम्बिनी र कर्णाली प्रदेशमा पश्चिमी न्यूनचापीय प्रणालीको प्रभाव हुने देखिएको छ। हुम्लामा हिमपात भएको छ। जिल्ला सदरमुकाम सिमीकोटमा बाक्लो हिमपात भएपछि जनजीवन प्रभावित भएको छ। स्थानीयवासीले 2 इन्चसम्म हिउँ जमेको बताएका छन्। उत्तरी नामखा गाउँपालिकासहित उच्च भेगमा 1 फिटसम्म हिउँ जमेको छ। जिल्लामा हिमपातसँगै चिसो अत्याधिक बढेको छ। हिमपात हुँदा आवत जावतमा समेत समस्या भएको छ। जिल्लाका नामखा, लिमी, यारी, हल्जी, तिल, हिल्सा, चाला लगायतका ठाउँमा हिमपातले समस्या उत्पन्न भएको छ। सदरमुकाम सिमीकोटको तापक्रम अहिले माइनसमा पुगेको छ। जिल्लाको दक्षिण भेगमा भने वर्षा भइरहेको जनाइएको छ। हिमपात हुँदा वृद्ध वृद्धा, बालबालिका लगायत सुरक्षित भएर बस्न तथा सम्भावित हिमपातको पहिरो आउने आसपासका बस्तीमा सुरक्षित रहन आग्रह गरिएको छ। यो सँगै हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। पूर्व गृहमन्त्री लामिछाने सहित 4 जना जिल्ला अदालत कास्कीमा उपस्थित। छविको बयान सकिएपछि आजै रविको बयान लिने तयारी।
पर्यटकीय नगरी पोखरामा आजबाट अन्तर्राष्ट्रिय बेलुन महोत्सव सुरु। पर्यटन क्षेत्रलाई अझ चलायमान बनाउन मद्दत पुग्ने विश्वास। सुदूरपश्चिम प्रदेशमा भएको बदली बिस्तारै पूर्वतर्फ फैलिँदै हुम्लामा हिमपातपछि जनजीवन प्रभावित। उत्तरी नामखा गाउँपालिकामा 1 फिटसम्म हिउँ। हमासका राजनीतिक नेता इस्माइल हनियाह मारिएको इजरायलद्वारा स्वीकार। आफ्नो देशमा आक्रमण गर्ने जो कोहीलाई नछाड्ने स्पष्ट। र नेपाल ब्याडमिन्टन सङ्घको आयोजनामा योनेक्स सनराइज इन्टरनेसनल च्यालेन्ज 2024 आजबाट सुरु। प्रिन्स दाहाल र रसिला महर्जनको एकल यात्रा समाप्त। प्राइम समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।